बिचमा त यहाँलाई जुन जति पनि घटनाक्रम घटे त्यसपछि यहाँको विदेशमा घरदेखि लिएर कसो, मैले त सुनेको थिएँ टापु नै खरिद गरेर पनि सपरिवार चाहिँ लाग्नुभयो भन्ने पनि सुनेको थिएँ।
सुरज, आज इन्ट्रेस्टिङ कुरा, आज मात्रै म एउटा वर्तमान पार्टीमा गएको थिएँ। एउटा परराष्ट्र सेवामा काम गर्ने धेरै सिनियर मान्छे, उहाँ 2-3 देशको राजदूत पनि भइसक्नु भएको छ। उहाँले मलाई चिनेर आउनुभयो, तपाईँ लोकमानजी होइन भन्नु हो, हो भने। कहिले आउनुभयो भने मैले कहाँबाट भने, अनि तपाईँ त अमेरिका क्यानाडा बस्नुहुन्छ होइन भने। मैले भने म भर्खर एयरपोर्टबाट सिधै यहाँ आएको, बाकस चाहिँ मेरो गाडीमा छ भने। अब एउटा पर्सेप्सन मिडियाले मेरो बारेमा के बनाइदिएको छ भने म पलायन भएर भागेँ। म किन पलायन हुने? के म दोषी हुँ? के म अपराधी हुँ? मैले के अपराध गरेको छ र म भागेँ? भाग्नु के कुन विवादित काम मैले गरेको छु र म देश छोडेर भाग्ने? है हो, मलाई देशमा बस्नलाई कठिन परिस्थिति चाहिँ नि राज्य लागेर तपाईँको पछाडि लाग्यो भनेदेखि त तपाईँलाई गाह्रो त हुन्छ नि। तर त्यही पनि मैले के भने, जाको राखे साइया मार सकेन कोही भन्ने उखान छ नि। भगवान्ले जसलाई बचाउँछ कुनै माइका लालले त्यसलाई छुन पनि सक्दैन। हो, भगवान्को त्यो आशीर्वाद जुन ममा थियो, मेरो बाबुआमाको जुन संस्कार र चाहिँ आशीर्वाद जुन मेरो शक्ति भएर बसेको थियो, त्यसले गर्दाखेरि मलाई कसैले छुन सकेन।